तडित पीताम्बर बिम्बित नन्दनन्दन यशोदा नन्दन श्री वृषभानु नन्दनी राधा रानी का प्राण वल्लभ सर्वगत सर्वभूत सर्वात्मा उनै राधा सर्वेश्वर प्रभुको दिव्य छविलाई हृदयंगम गर्दै भगवान श्याम सुन्दरको प्रत्यक्ष वाङ्मय प्रतिरूप श्रीमद्भागवत महापुराणलाई कोटि कोटि नमन वन्दन। नैमिसारण्य धाम तीर्थ क्षेत्रका समस्त देवालय मठ मन्दिरका अधिष्ठात्री देवताहरूलाई नमन। यो यज्ञमा वरण हुनुहुने हाम्रो उपव्यासको रूपमा वरण हुनुहुने नारायण गुरु, त्यसैगरी गणेशको रूपमा वरण हुने रमन गुरु, रुद्रको रूपमा वरण हुने पंकज गुरु, सबै गुरु चरणहरूमा नमन वन्दन। आज नैमिसारण्यको यस चन्द्रकला आश्रममा नेपालको विराटनगरबाट पदार्पण गर्नुहुने आदरणीय बुवा प्रभूप्रसाद पराजुली, हीमा देवी पराजुली, उहाँका पुत्र पुत्रवधु पुत्री आदि एवं मामा माइजू पनि आउनुभएको छ। ढकाल परिवार, ढुङ्गाना परिवार आउनु भएको छ। सबैलाई साधुवाद। भगवानको कृपा सबैलाई प्राप्ति होस् र मनोच्छा भागवत भगवानले पुरा गर्नुहोस् भन्ने मंगल कामनाका साथ श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामी चतुर्थ दिवसीय कथा सत्रमा उपस्थित छौँ। त सज्जन, भगवानको अनुकम्पाले हामीले बडा राम्रोसँग यो कथालाई श्रवण गरिरहेका छौँ। हिजो ध्रुव चरित्रको परम पावन लाभ लियौँ। त सज्जन, सती चरित्रको हामीले लाभ लियौँ। सती चरित्रपछि ध्रुव चरित्र, जो उत्तानपाद नामका राजा थिए, मनुका पुत्र थिए, उनको पाँचवटा के अरे उत्तानपादले विवाह गरे, जसको नाम थियो सुनीति। सुनीतिसँग विवाह गरे तर सन्तान भएन। फेरि उनले अर्को विवाह गरे सुरुचिसँग। अब अर्को बिहे गरेपछि पहिलो पत्नीलाई अलि हेला गरे, हेला गरे घरबाट पनि निक्लिन्। तर संजोग यस्तो बन्यो कि पहिलो पत्नीको गर्भ बसेको रहेछ। तर पनि जङ्गलमा झोपडीमा उनी हुर्किन्, उनले आफ्नो गर्भलाई हुर्काइन्। यता महलमा सुरुचिको पनि गर्भ रह्यो। जङ्गलमा सुनीतिले एउटा बच्चा दिइन् जसको नाम रह्यो ध्रुव। जब यता महलमा सुरुचिले जन्म दिइन्, तिनको नाम भयो उत्तम। उत्तम र ध्रुव हुर्किँदै गए। ज्येष्ठ रानीको ज्येष्ठ पुत्रको नाता आज ध्रुव थियो, तर कान्छी रानीले उसलाई महलमा आउन दिएन। महलमा आयो भने आज सौताको छोरो राजा बन्नेछ, मेरो छोरोलाई पाखा राख्नेछन्, त्यही भएर उसले आउन दिएन। जसै तसै ती बच्चा ध्रुव हुर्किरहेका थिए। एक दिनको कुरा हो, ध्रुवजी महाराज सानो बच्चा बालकहरूसँग खेल्दै हुनुहुन्थ्यो। खेल्दा खेल्दै सबैले आफ्नो आफ्नो बुवाको नाम भन्न थाले। उहाँलाई आफ्नो बुवाको नाम थाहा थिएन। आमालाई सोध्न गए, आमाले भन्नुभयो तिम्रो बुबा त मै हुँ, आमा पनि मै हुँ। तर बच्चाले जिद्दी गर्नुभयो। अत्यन्तै जिद्द गरेपछि आज आमाले भन्न बाध्य हुनुभयो, यो देशको राजा नै तिम्रो बाबा हो छोरा भनेर भनिदिनु भयो।
हेलो। हेलो।
तर कुनै पनि ध्रुवका साथीहरूले पत्याउन तयार भएन।
ये आवाज नहीं है।
म परीक्षा गर्नु पर्यो, मेरो बुवा हो कि होइन, म भेट्न जानु पर्यो भनेर गए।
ये चन्द्रकला।
जब सुनीतिको छोरा आएका छन् भनेपछि द्वारपालहरूले पनि बाटो छोडिदिए, सबै ठाउँ बाटो छोडियो, भित्र जानुभयो।
आवाज आवाज है, वो तो ये आवाज नहीं सुन रहा है।
भित्र गएर राजाको काखमा आफ्नो भाइ उत्तम बसेको थियो। उनले पनि परैबाट दण्डवत गरे आफ्ना पिताजीलाई। पिताजीले पनि आफ्नो ज्येष्ठ पुत्रलाई देखेर मक्ख पर्नुभयो। पिताजीको काखमा जाउँ भनेर जब अगाडि बढ्नुभयो त्यत्तिकैमा सौतेनी आमा आउनुभयो, च्याप्प हात पक्रेर पर झड्कालिदिनु। आमा किन झड्काल्नु? त राजाको काखमा बस्न योग्य छैनस्। किन आमा? के म राजाको छोरो होइन? राजाको छोरो त होस्, तर मेरो होइनस्। मैले गद्दीमा बस्न के गर्नुपर्छ आमा? जा जङ्गलमा, तपसाराध्य पुरुषम,
कहाँ का तार टूटा है?
परम पुरुष परमात्मा भगवानको तपस्या गर। भगवान प्रसन्न भएर ए ध्रुव वरदान माग भन्नुभयो भने अनि मेरो कोखबाट जन्म लिनु भगवानको कृपाले मेरो कोखबाट जन्म लिस् भने बल्ल बस्न पाउँछस्। आज ध्रुव अत्यन्तै अत्यन्तै आहत हुनुभयो। त्यहाँबाट निक्लिनु भयो, सुक सुक गर्दै रुँदै, रिस र क्रोधले भरिएको छ आँखा राता राता भएका छन्।
कहाँ हो भैया?
त्यहाँबाट निक्लिनु भयो, आफ्नो झोपडीमा पुग्नुभयो, केही पनि खानुहुन्न।
नहीं, कहाँ हो?
आमाले सोध्नुभयो, बाबा तँलाई के भयो? ऊ केही बोल्दैन, ढुक ढुक रोइरहन्छ।
खरीदना आश्रम मंदिर नहीं की सामने।
आफ्ना ती कान्छी आमाको बाघ वज्रले विदीर्ण भएको उनको मन शान्त हुँदैन। आमा सोच्न थाल्नुभयो, के भयो होला मेरो छोरालाई।
वो नहीं, यहाँ दूसरा है।
अन्ततोगत्वा जब अन्य ऋषि पुत्रहरूले राजमहलमा भएको घटनालाई बताए, आमा छक्क पर्नुभयो, बाबु तिमी किन गयौ मलाई नसोधिकन राजमहल, जहाँबाट अपमान गरेर हामीलाई निकालिएको थियो, आज त्यही ठाउँ तिमी किन पुग्यौ? तिमीले अपमानै भोग्नु पर्ने थियो बाबु, या नगएको भए हुन्थ्यो, तर तिमी आइहाल्यौ, तिमी गइहाल्यौ, अब मनलाई बुझाऊ। आमा, आमा म त त्यो राजाको मेरो पिताजीको काखमा बस्न पाउँदिनँ अरे कान्छी आमाले भनेको। किन बाबु? किनकि त्यो गद्दीमा बस्न त मैले कान्छी आमाको गर्भबाट जन्म लिनुपर्छ। ठिकै भने तिम्री कान्छी आमाले ठिक्क भने, बाबु तिमी यो अभागीको कोखबाट जन्म लियौ नि, त्यसैले तिमी बस्न पाएन। साँच्चै ठिक भनिन् तिम्री कान्छी आमाले। बाबु अब एउटा कुरा चाहिँ अझै राम्रो भने, तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण वै। जङ्गलमा गएर तपस्या गर भन्नु यो साधारण कुरो होइन, यो त मैले पनि भन्न नसक्ने कुरो भनिन्। तपस्या गर्दा के चाहिँ प्राप्ति हुँदैन र? सबै थोक प्राप्ति हुन्छ यो संसारमा। त्यसैले तपस्या गर्नु भन्नुभयो भने त राम्रो कुरो भन्नुभयो, जब तपस्या गर्नुपर्छ। आज यो कुरा आमा छोराको खुब गफ भयो। रातिको समय थियो, छोरालाई अनेक कुरा भनेर सम्झाउन थाल्नुभयो। भगवान कहाँ भेटिन्छन् आमा भन्नुहुन्छ सानो ध्रुवले। भगवान त जङ्गलमा भेटिनुहुन्छ। ऋषि महर्षिहरू तपस्वीहरूले भगवानसँग प्रत्यक्ष कुरा गर्छन्। बाबु गुरु बिना भगवान प्राप्ति हुन सक्नुहुन्न। यदि नारद ऋषि जस्ता गुरुहरू भेटिनु भयो भने बल्ल भगवान प्राप्ति हुन सक्छ। यो कुरा सुनेर आज भन्न लाग्नुभयो, बाबु अब त केही खानेकुरा खा अनि सुत।
ध्रुवले भन्नुहुन्छ, आमा मलाई खाने मन छैन। कुरा गर्दा गर्दै गर्दा गर्दै त्यत्तिकै आमा निदाउनु भयो। ध्रुवलाई निन्द्रा लागेन। अब त ध्रुवजी महाराज बिस्तारै मनमा सोच्न लाग्नुभयो, मेरी आमालाई अपमान गर्ने, आज त्यत्रो ठुलो राजरानी भएर जङ्गलमा बस्नुपर्ने, मेरी आमाको यो अपमान, र म राजाको छोरो हुँदा हुँदै पनि राजाको काखमा बस्न नपाउने, यसको मैले बदला लिनुपर्छ, मैले जङ्गलमा जानुपर्छ, मैले भगवानको उपासना गर्नुपर्छ, मैले प्रभुलाई प्राप्ति गर्नुपर्छ भन्ने विचार गरेर त्यहाँबाट ध्रुवजी महाराज रात्रिको समयमा आमा निधाएको बेलामा आमाको चरणमा दण्डवत गर्दै, आमा तपाईँ उठ्दा म हुन्न होला, अनि मलाई सोचेर तपाईँ नरुनु है, चिन्ता नगर्नु है आमा, म भगवान प्राप्ति गरेर आउँछु है आमा, म तपाईँको अधिकार दिलाएर आउँछु है आमा भन्दै त्यहाँबाट ध्रुवजी महाराज रुँदै रुँदै जङ्गलतिर लाग्नुभयो। नारदजीले देख्नुभयो, नारदजीले देख्नुहुन्छ, आहा कति राम्रा चेला जाँदैछ। नारदजी ध्रुवजीको अगाडि पुग्नुभयो। बाबु कता हिँड्यो? प्रभु म त भगवान खोज्न हिँड्यो। जङ्गलमा कहीँ भगवान भेटिन्छन्? जङ्गलमा त बाघ भालु चितुवा त्यस्ता पो भेटिन्छन्, जङ्गलमा भगवान भेटिँदैनन्। आज ध्रुवले भन्नुभयो, तपाईँको नाम? मलाई नारद भन्छन्, म ऋषि नारद हुँ, देवर्षि नारद भन्छन् मलाई। अच्छा, तपाईँ त नारद हुनै सक्नुहुन्न, किनभने मेरो आमाले भन्नुहुन्छ नारदले यस्तो कुरा गर्दैन। भगवानलाई भेट्न हिँडेको व्यक्तिलाई भगवान भेटिँदैनन् फर्क, यो नारदको काम होइन। तपाईँ नारद हुन सक्नुहुन्न। एउटा कुरा भन्नुहोस्, जब कण कणमा भगवान हुनुहुन्छ भने, कण कणमा भगवान हुनुहुन्छ भने के त्यो भगवान त्यो बाघ भालु चितुवामा हुनुहुन्न र? नारदजी छक्क पर्नु, चेला त तगडा रहेछन्। ल बाबु ठिक छ, मैले तिम्रो परीक्षा लिएको थिएँ, तिमी ओरिजिनल भक्त रहेछौ, पक्कै पनि भगवान हर कणमा हुनुहुन्छ। भगवानको लागि मान्छे निक्लियो भने कार्यम वा साधयम शरीरम वा पाथेयमको नारा लिएर हिँड्नुपर्छ। बरु गर्दा गर्दै मरे मरौला, तर भगवानलाई प्राप्ति गरेरै छोड्छु, यो भवसागर तरेरै छोड्छु भनेर जो निक्लिन्छ त्यसले अवश्य पनि भगवान प्राप्ति गर्न सक्छ। त्यहाँबाट नारदजीले उपदेश दिनुभयो, हेर बाबु, एकमेव हरेस्तत्र कारणं पादसेवनं धर्मार्थ काम मोक्षाख्यं य इच्छेत् श्रेयात्मन। यदि आत्माको मुक्ति चाहने पुरुषले के गर्नुपर्छ भन्दाखेरि एकमेव हरेस्तत्र, एउटै मात्रै हरि भगवान हो जो कारणम मोक्ष हो, मुक्तिको कारण हुनुहुन्छ, यो धरतीबाट उपरितिको कारण हुनुहुन्छ, हामीलाई भगवत पद प्राप्ति गराउने कारक हुनुहुन्छ। उहाँ एक हरि मात्र हो, भगवान मात्र हो। त्यसैले तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। तिमी जाऊ, त्यो दिव्य मधुवनमा जाऊ, जुन मधुवनमा भगवानको नित्य सान्निध्य छ।
मधुवनलाई त्यागेर भगवान कहिले पनि बाहिर जानुहुन्न। त्यस्तो दिव्य मधुवनमा तिमी जाऊ, त्यहाँ गएर भगवानको उपासना गर। सज्जन, भगवानको उपासना गर्नको लागि भर्सक मनले सम्पूर्ण कुरा त्याग्नुपर्छ, त्यागी बन्नुपर्छ, मन वैरागी बनाउनुपर्छ, नभए भगवान प्राप्ति हुन गाह्रो छ। मलाई संसार पनि चाहियो, भगवान पनि चाहियो, सबै थोक चाहियो हुँदैन। मनबाट अनासक्त हुनुपर्दछ। आज ध्रुवजीले सबै थोक त्यागेर जङ्गलमा जानुभएको छ। त्यति मात्रै होइन, ध्रुवजी अब तपस्या गर्न लाग्नुभयो। ध्रुवजी तीन तीन रातमा बैरको कपित्त फल खाएर तपस्या गर्न लाग्नुभयो। एक महिना बित्यो, भगवान प्रकट हुनु भएन। अर्को महिनामा 6-6 दिनमा यसो रुखका पत्ता, रुखका बोक्रा त्यस्तो खाएर तपस्या गर्नुभयो 6-6 दिन। तर पनि भगवान प्रकट हुनु भएन। अब तेस्रो महिना लाग्यो, 9-9 दिनमा उठ्नुहुन्थ्यो अनि पानी मात्रै खानुहुन्थ्यो। एक महिना त्यसरी बित्यो र पनि भगवान आउनु भएन। अब चौथो महिना प्रारम्भ भयो, 12-12 दिनको दिन हावा मात्रै खान थाल्नुभयो। त्यो महिना पनि बित्यो, फेरि पनि भगवानको आगमन भएन। पाँचौँ महिना प्रारम्भ भयो, ध्रुवजीले सासलाई रोकिदिनु भयो। ध्रुवले सास रोक्ने बित्तिकै आज इन्द्रादिक देवताहरूको पनि सास रोकियो। सारा संसार उथल पुथल हुन लाग्यो। सबै देवताहरू त्राइमाम त्राइमाम भन्दै भगवानसँग गए। भगवानले भन्नुहुन्छ, मा वैष्टबालं तपसो दुरत्यया निवर्तयिष्ये प्रतियान स्वधाम, निवर्तयिष्ये प्रतियात स्वधाम, यतो इव प्राण निरोध आसी दौत्तानपादिर्मयि संगतात्मा। उत्तानपाद राजाको छोरो ध्रुवले आज तपस्या गर्दैछन्। ती सानो कलिलो बालकले, ती अबोध बालकले तपस्या गर्दैछन्। त्यही तपस्याको प्रभावले तिमीहरूको सास रोकिएको हो। हे देवता हो, तिमीहरू चिन्ता नगर, म सबै ठिक गरिदिन्छु। म मेरो त्यस दिव्य भक्तको दर्शन गर्नको लागि जान्छु, म त्यो भक्तको दर्शन गर्नको लागि जान्छु भनेर भगवान वैकुण्ठबाट हिँड्नुभयो। संसारमा भक्तले भगवानको दर्शन गर्न जानु यो त धेरै सुनियो, तर पहिलोचोटि सुनियो कि आज भक्तको दर्शन गर्न भगवान आउँदै हुनुहुन्छ। इसीलिए तो संत कहते हैं, इतना काबिल बनो कि दुनिया खुद तुम्हारे चरणों पर चल के आ जाए। यस्तो भक्ति गर्नुहोस् कि भगवान खुद तपाईसँग भेट्नको लागि लालायित हुनु पर्यो, हैन? आज भगवान आउनुभयो ध्रुवजीलाई दर्शन गर्नको लागि, ध्रुवजीको दर्शन गर्नको लागि। त सज्जन, आज ध्रुवजीको अगाडि भगवान आउनुभयो। बाबु आँखा खोल, उसले आँखा खोल्दैन। बाबु आँखा खोल, म आएँ। किनभने दिव्य भगवानको झाँकीलाई कैद गरेर समाधिमा छन् ध्रुवजी। भगवानले ध्रुवको हृदयभित्र रहेको दिव्य आफ्नो झाँकीलाई स्मरण गरिदिनु भयो। मानव पानीबाट निकालेको माछा झैँ छटपटाउन लाग्नुभयो ध्रुवजी। हे प्रभु, मेरो प्रभु, कहाँ जानुभयो प्रभु भनेर आँखा खोल्दा प्रभु अगाडि नै उपस्थित हुनुहुन्छ। बोलो ध्रुव नारायण भगवानको। भगवान अगाडि खडा हुनुहुन्छ। आज के गर्ने ध्रुवले? दृग्भ्याङ प्रपश्यन् प्रपिबन् निवार्भक, आँखाले भगवानको रूप माधुर्यलाई पान गर्न लाग्यो। अङ्कमाल गरेर भगवानलाई यसो माया पो गरिदिउँ कि जस्तो पनि लाग्छ। अब बच्चाले त कसरी आदर गर्ने होइन, यति माया लाग्छ भगवान। केही बोलौँ केही स्तुति गरौँ जस्तो लाग्छ, तर केही पढेको छैन, केही आउँदैन, के भनौँ भगवानको बारेमा। पस्पर्श बालम कृपया कपोले, भगवानले आफ्नो त्यो दिव्य शङ्ख ध्रुवको गालामा छुवाइदिनु भयो। गालामा शङ्ख छुवाउने बित्तिकै ध्रुवजीको ज्ञान स्फुरित भएर आयो। टङ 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 बोल्न थाल्नुभयो। योन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्नः अन्यश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। एकत्वमेव भगवन् निदमात्मशक्त्या। हे प्रभु, हजुरले मलाई छोइदिँदाखेरि मेरो हात मात्रै होइन, मेरो वाणी मात्रै होइन, मेरो मस्तिष्क मात्रै होइन, मेरा सारा अङ्ग प्रत्यङ्ग चलायमान भए। म पूर्ण मेरा सुसुप्त भएका इन्द्रियहरू सबै नै जीवित भएर आए। प्रभु, आज तपाईँको कृपाले म पूर्ण रूपेण हजुरको कृपा भाजक एउटा साधक बन्न पुगे। यो कहाँ हो गयो त? आज यहाँ बताउनुहुन्छ, एकस्त्वमेव भगवान निदमात्म शक्त्याः। तपाईँ एउटै शक्तिद्वारा यो संसारको सृजन, रक्षण, हरण गर्नुहुन्छ। हे प्रभु, हे गोविन्द, सुप्त प्रबुद्ध इव नाथ भव प्रपन्ना तस्यापवर्ग शरणं तव पादमूलम्। आज तपाईले यो आज आफ्नो दासको रक्षा गर्नको लागि ध्रुव नारायणको अवतार लिएर आज मेरो रक्षा गर्नुभयो प्रभु। आज म जस्तो सानो बच्चालाई हजुरले दर्शन दिएर ठुलो कृपा गर्नुभयो, ठुलो करुणा गर्नुभयो प्रभु।